हो अनि लाइक गर्ने हो, मन परे सब्स्क्राइब गर्ने हो, यता उति दायाँ बायाँ होइन है। यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, हेर्नुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। एउटा खबरका साथ हामी उपस्थित भएका छौँ। यतिखेर एउटा विषय निकै चर्चामा रहेको छ। काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा दुईजना कोरोना संक्रमित भेटिसकेपछि यो विषय चर्चामा रहेको छ। खास गरी त्यस अपार्टमेन्टमा दुईजना भेटिसकेपछि त्यहाँ सयौं परिवार बस्छन् र उनीहरूमा पनि उच्च जोखिम भइसकेपछि सरकारले बुधबार त्यहाँ बस्ने करिब 300 व्यक्तिहरूमा आरडीटी परीक्षण गरेको छ र त्यस परीक्षणको रिपोर्ट पनि आजै सार्वजनिक भयो। त्यो रिपोर्ट सार्वजनिक भइसकेपछि एउटा अर्को चर्चाको विषय उत्पन्न भएको छ। 300 जना नै सुरक्षित रहेको भन्ने रिपोर्ट बाहिरिएपछि त्यहाँ बसोबास गर्ने मानिसहरूले एउटा हर्ष उल्लास मनाएका छन्, नाचगान गरेका छन्, खुसियाली एक आपसमा साटासाट गरेका छन्। अब हामी सुरक्षित छौँ, कोरोनाले अब हामीलाई केही पनि गर्न सक्दैन भनेर उनीहरूले ढुक्कको सास फेरेका छन्, जुन दृश्यहरू तपाईँले यस भिडियोको सुरुमा देखिसक्नु भएको छ। र विशेष गरी केही दिन अगाडि बेलायतबाट आएका एकै परिवारका 3 जना मध्ये दुईजनामा, आमा र छोरामा कोरोना संक्रमणको पुष्टि भइसकेको छ र उनीहरू अहिले पाटन अस्पतालमा उपचारका लागि भर्ना भएका छन् र एकजनामा नेगेटिभ देखिएको छ। यद्यपि उनलाई पनि अस्पतालकै आइसोलेसनमा राखेर उपचार भइरहेको छ। यो खबर बाहिरिएपछि सनसिटी अपार्टमेन्टमा एक खालको भनौँ सन्नाटा पनि छाएको थियो। कतिपय समाचारहरू यस्ता पनि सुनिए कि रुवाबासी चलिरहेको छ, मानिस एकदमै चिन्तित छन्। अब यत्रो समयसम्म उनीहरूले यहाँको लिफ्ट प्रयोग गरे, आसपासका पसलहरू, यहाँको एटिएम लगायतका सामानहरू प्रयोग गरिए, अब ती हामीले पनि छोयौँ र हामी पनि अब संक्रमित हुने भयौँ भन्ने एक खालको ठुलो त्रास उनीहरूमा थियो, जुन त्रास आजबाट हटेर गएको छ। यही खुसियालीमा उनीहरूले नाचगान गरेको दृश्यहरू यहाँ देखिन्छ। यहाँ चिकित्सक सहितको टोली त्यहाँ गएर आज परीक्षण गरिसकेपछि त्यहाँबाट टोली फर्किएको छ। एक खालको खुसी त्यो अपार्टमेन्ट परिसरमा देखिन्छ। यी दृश्यहरूमा तपाईँ देख्न सक्नुहुन्छ र विभिन्न व्यक्तिहरू जो त्यहाँ बस्दछन्, जसको आज रिपोर्ट नेगेटिभ आयो, उनीहरूले प्रतिक्रिया दिएका छन् कि अब हामी ढुक्क भयौँ, अब हामीमा संक्रमणको कुनै आशंका रहेन, कुनै त्रास रहेन। यद्यपि अझै पनि हामी यस विषयमा सचेत छौँ, यस विषयमा अझै पनि एक खालको भय छ भन्ने कुरा उनीहरूले बताइरहेका छन्। र यी दृश्यहरू हामीले हेरिरहँदाखेरि लकडाउनको समयमा जुन सरकारले घोषणा गरेको नीति छ, एक आपसमा कुराकानी गर्नु पर्दाखेरि भेला नहुने कुराहरू छ र यी दृश्यहरूमा हेर्दाखेरि चाहिँ यहाँ दर्जनौं मानिसहरू भिडमभिड देखिन्छ। एक खालको सामाजिक दूरी जुन अपनाउनु पर्ने हो त्यो देखिएको छैन। र यो पनि हुन सक्छ कि जुन एउटा त्रास थियो त्यो त्रासबाट एक्कासी मुक्ति पाउँदाखेरिको यो उत्साहमा त्यो कुराहरू उनीहरूले बिर्सेको पनि हुन सक्दछ। तर केही केही मानिसहरूको आवाज यहाँ सुन्न सकिन्छ कि हामी दूरी कायम गरौँ र त्यसरी कुराकानी गरौँ, भिड नगरौँ भन्ने कुराहरू पनि हामी यहाँ सुन्नमा पाउँछौँ। र कोरोना भाइरसका कारण यतिखेर विश्व आक्रान्त छ र नेपाल पनि उच्च जोखिममा रहेका कारण यहाँ पनि विभिन्न उपायहरू अपनाइएको छ। लकडाउनको अवधि लम्ब्याइएको छ, यस कारण कि हामी सुरक्षित रहन सकौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भनेर यो कुराहरू गरिएको छ। र जसरी काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टको यो कोरोना सम्बन्धीको घटना जब बाहिर आयो, त्यसका विभिन्न कोणबाट चर्चाहरू भइरहेका छन् अहिले। कि एउटा कुरा यो पनि आइरहेको छ कि त्यस अपार्टमेन्टमा केही दिन अघि मात्रै सरकारका प्रवक्ता, अर्थमन्त्री समेत त्यहाँ गएका थिए भन्ने समाचारहरू आइरहेका छन्। यद्यपि यो कुरालाई अर्थमन्त्री युवराज खतिवड़ाले अस्वीकार गर्नुभएको छ, उहाँको सचिवालय मार्फत त्यो कुराहरू बाहिर आइसकेको छ। तर कतिपय समाचारहरू यस्ता आइरहेका छन् कि सीसीटीभी फुटेजमा यति मिनटमा मन्त्रालयको गाडी त्यहाँ देखिएको कुराहरू पनि त्यहाँ आएका छन्। यो कुराहरू पनि बिस्तारै खुल्दै जाला। तर यो घटनाले भने विभिन्न चर्चाहरू अहिले भइरहेका छन्। एकजना कलाकारले पनि राष्ट्रिय मिडियामा अर्थमन्त्री त्यहाँ गएको कुरा बताएका छन्। यावत कुराले गर्दाखेरि एक खालको अझ जोखिम देखिन्छ, एउटा ठुलो त्रास अझ कायम छ। यद्यपि यसबारे सरकारले, प्रवक्ता खतिवड़ाले यसको प्रश्न पार्नुपर्ने देखिन्छ, किनकि यो खास यो लुकाएर यो कुराहरू साम्य हुने छैन। किनकि यदि अर्थमन्त्री त्यहाँ गएका हुन् भने यसलाई सहर्ष स्वीकार्दै त्यहाँ जाँदैमा उहाँ संक्रमित हुने र यसले ठुलो केही खतरा निम्तैहाल्ने भन्ने होइन। तुरन्तै यस विषयमा उहाँले आफ्नो आधिकारिक कुराहरू बाहिर ल्याउनका निम्ति पनि विभिन्न सामाजिक सञ्जालहरूमा यस खालको बहस पनि अहिले भइरहेको छ।
हवस् त यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईलाई लागेका कुराहरू कमेन्टमा लेखिदिनु होला सभ्य भाषामा, र यदि मन पर्यो भने लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।
जो सबै नेगेटिभ भयो नि, मन आनन्द भयो। अहिले बधाई छ है हजुर सबैलाई। सनसिटीमा आज जति पनि चेक गर्यो त्यो सबै नेगेटिभ आएको भएर सबै खुसी भएर स्वास्थ्य सेवा विभाग जाँदै हुनुहुन्छ सबै हाम्रो चेक गरेर। म सनसिटी अपार्टमेन्टमा बधाई छ हजुर, बधाई छ। लाइभ हुँदैछ, के भन्दै हुनुहुन्छ?
ल, यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै खुसीको कुरो हो। भगवान् पशुपतिनाथले चाहिँ सबको चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ गरिदिनु भएको छ। हामीले चाहिँ एक्स्ट्रा प्रिकसन चाहिँ लिएकै हौँ र आशा गरौँ अगाडिको दिनमा चाहिँ सबै नेपालमा चाहिँ यहाँ पुरा विश्वबाट यो कोरोना चाहिँ भागोस् भन्ने हाम्रो चाहिँ चाहना र कामना। भगवान्सँग यही प्रार्थना गरौँ। Stay safe, stay healthy, keep maintain distance, stay connected.
Thank you, thank you Arvind sir, thank you. यो हाम्रो सनसिटी सबै फ्यामिली हुनुहुन्छ। अन्जु दिदी हेलो, नमस्ते। लाइभ हुँदैछ, के भन्दै चाहनुहुन्छ?
एकदम राम्रो, एकदम सबैको नेगेटिभ रिजल्ट आयो, सबैजना खुसी छौँ। हामी लगायत हाम्रा वरिपरिका साथीहरू पनि ढुक्क हुनुभयो, यसमा हामी सबैलाई धन्यवाद।
छौँ।
हजुर,
आज टेस्ट गरिएको टावर ए का सबै व्यक्तिहरू प्लस दुईजना जुन सङ्क्रमित व्यक्तिका कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि नेगेटिभ आएको खुसियालीमा छौँ हामी। धन्यवाद।
को जुन कुरा सुनेको थियो पोजिटिभ आएको कुराले गर्दाखेरि हामी धेरै मर्माहित भएको थियौँ होइन। र आज जुन टेस्ट गर्नुभएको छ लगभग लगभग 200 प्लस जनाभन्दा माथिको टेस्ट गर्दाखेरि सबैको नेगेटिभ आएकोले गर्दाखेरि हामी सनसिटीवासी धेरै हर्षित र खुसी भएका छौँ। धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्सक्राइब गर्ने हो, यताउति दायाँ बायाँ होइन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, हुनुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु।